महाराजगञ्जमा वृद्ध बुवालाई कुट्ने इन्जिनियर पारस बम प्रहरी खोरमा। लगातार 3 दिनको बिदाले गर्दा अब उनी प्रहरी हिरासतमै रहनेछन्। को हो यो मान्छे जसले सडकलाई आफ्नै बाउको बिर्ता सम्झियो? सबैले सोधिरहेका थिए, यो डन को हो, यो गुन्डा को हो? सुन्दा पनि अचम्म लाग्छ र लाज पनि लाग्छ। यो कुनै सडक छाप गुन्डा होइन, यो हो पारस बम। बस्ने ठाउँ देशका ठुला बडा बस्ने बालुवाटार। र यसको पेसा सुन्नुभयो भने तपाईँ छाँगाबाट खस्नुहुनेछ। यो मान्छे इन्जिनियर रे। ल हेर्नुस् त विडम्बना, हातमा इन्जिनियरिङको डिग्री छ तर दिमागमा चाहिँ मानवताको म पनि छैन।
बिना कारणले एउटा बुवालाई, बिचरा वृद्ध बुवालाई चाहिँ कुटेको रहेछ एउटा घाँसले चाहिँ। अनि प्रहरीले पनि पक्रेको छ अरे अहिले चाहिँ। यस्ता दादागिरी देखाउनेहरूलाई नि अब के गरी छोड्छ पुलिसले, के कारवाही गर्छ भन्ने मेरो सोचमा छ क्या। अनि राम्री तरुनी साली बिहान सालीले नमस्कार गर्दैछ, ज्याठी तेरो लाज लाग्दैन? हँ? तेरो भेना पनि त्यो के रे पिण्ड खाने बेला भएर रहेछ नि त नि। अनि अर्को एउटा तेरो भेना चाहिँ भुँडी यत्र लट्ठिएर हिँड्दै गाडीमा, अनि एउटा गरिब वृद्धलाई त अझै यस यस अम्ला ठडाउने त जाँठीको त जगटामा समातेर छ नि बडाङ बडाङ पछार्नु पर्ने। यो कुट्नेलाई मात्रै होइन, यो तरुनी होइन, तन्देरी तरुनी आमा मेरो भेना भनेर तेरो लाज लाग्दैन बोल्न? तेरो मुखमा त नि कुकुरको तल्लो थुथुनो हालिदिनु पर्ने एउटा यत्तिका। यही भएर हाम्रो नेपालमा छ नि धनी धनीको धनी, गरिब गरिबको गरिब, र अर्को कुरा गरिबलाई हेपिने, एउटा दुखियालाई गरिने व्यवहार, एउटा मानवता कहाँ छ? र यो कुकुरलाई यदि प्रहरी प्रशासनले पक्रेको छ भने कुन शर्तमा निकाल्छ अनि के गर्छ बाहिर चाहिँ होइन, के गरी अनुसन्धान गर्छ? बिचरा उसको दिमाग नभएको होला, के भएर हिँड्यो, ओइ जोडा भन्दै तरुनीको छेउमा सान देखाउँदै हिँडेको। थुक्क। यसरी गाली र यसरी थुक्न मन लाग्थ्यो, अब के गर्नु?
दर्शकवृन्द नमस्तेमा आज एउटा यस्तो घटना लिएर आएको छु जुन घटना यति बेला सामाजिक सञ्जाललाई नै तताएको छ। यो घटना हिजोको थियो, अर्थात् मंगलबार काठमाडौँको कालीमाटी स्थित चप्पल कारखानामा घटेको घटना यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ। यो दृश्यमा देखिएको व्यक्ति जुनले एउटा वृद्ध हजुरबा बुबा समानका व्यक्तिलाई गएर उनले गाडीबाट झरेर मुक्का प्रहार गरेका थिए। ती मुक्का प्रहार गर्ने व्यक्ति काठमाडौँका पारस बम भएको खुल्न आएको छ। यति बेला प्रहरीले उनलाई नियन्त्रणमा लिएर 7 दिनको म्याद थपेको पनि छ। यो दृश्य कस्तो थियो म तपाईहरूलाई सम्पूर्ण कुरा यसको घटना यस भिडियोमा नै भन्नेछु। हिजो कालीमाटी स्थित यो गाडीमा चढेका साली भेना कतै सवार गर्दै थिए र उनीहरूमाथि ती वृद्ध आइपुग्छन् र उनले जथानमको अपशब्द, गालीहरू, ग्लौजहरू प्रहार गर्छन् र ती व्यक्तिमाथि उनले थुकेका पनि हुन्छन् र उनी ती वृद्ध धेरै मात्रामा रक्सी पिएका हुन्छन्। जब त्यस्तो सुनिसकेपछि आफूलाई गाली गरेको देखेपछि गाडीबाट ती पारस बम निस्किन्छन्। उनले आँखा देख्दैनन्, उनलाई निकै रिस उठेको हुन्छ। त्यसपछि उनले सरासर ती वृद्ध हजुरबामाथि आफ्नो हातले नमजाले मुक्का प्रहार गर्छन्, ती वृद्धलाई पिट्छन्। साथसाथै त्यति नै बेला त्यहाँ गाडीभित्र रहेकी साली पनि आइपुग्छिन् र ती वृद्धमाथि गाली गर्न थाल्छिन्। गल्ती दुवैजनाको छ। ती वृद्ध बुबाले पनि कसैलाई त्यसरी अपशब्द बोल्न हुन्थेन, रक्सी खाएकै तालमा भए पनि। र ती बुबाको भन्दा पनि बढी गल्ती यी व्यक्ति पारस बमको छ। किन भन्दा उनले एउटा आफ्नो हजुरबा, आफ्नो बुबा समानको व्यक्तिलाई आफ्नो बल पावर देखाएर त्यसरी पिट्नुहुन्थेन। किन भन्दा एउटा हामीले सम्मान गर्ने आफूभन्दा ज्येष्ठ नागरिकका व्यक्तिलाई हामीले त्यसरी हात हाल्नु हुन्थेन। त्यसैले यति बेला पारस बमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कृपया यस्ता घटनाहरू फेरि पनि नदोहोरियोस् र तपाईँहरूलाई पनि सचेत रहन आग्रह गर्छु। सानालाई माया अनि ठुलालाई सम्मान गर्न सिक्नुहोला। नमस्ते।
जसको भक्ति त्यसको शक्ति है। मान्छे पैसा भएर पनि कहिले पनि धनी नहुने रहेछ कि साथीभाइहरू है। मान्छे मनको धनी चाहिँ हुनुपर्ने रहेछ कि। त्यो बाजेलाई हेर्नुहोस् त, यसो हेर्दा पढे लेखा जस्तो धनी मान्छे जस्तो देखिन्छ, कहाँबाट निस्केर आएको गालामा एक झापु देखाएकै रन्किने गरी होइन। र गल्ती कसको हो के हो होइन त बुझ्नुपर्छ होइन। तर त्यसरी मान्छे कुट्ने होइन नि यार है, सम्झाउने हो बुढापाका मान्छेलाई है।
अब एउटा यो वृद्ध मान्छेलाई कुटेको त आज सबैजनाले हेरिहाल्नु भयो होइन। तर त्यो जुन भिडियो बनाउने मान्छे छ नि, त्यतिखेर ओर्लेर यसलाई चाहिँ ठ्याम्के ठ्याम हान्नु पर्दैन थियो यो केटीलाई र त्यसलाई। उसले जाँड खाएर जताभावी बोल्यो भने पनि उसले बोलेको मनदेखि होइन, त्यो जाँड बोलेको हो। अनि जाँड खाएको मान्छेलाई चाहिँ कुटिहाल्नुपर्छ भन्ने छ? जाँड खायो जताभावी बोल्यो मैले बजाइदिएँ भने जस्तो कुरा त्यो हुन्छ? त्यो जाँड खाएको मान्छेले थाहा हुन्छ र बोलेको कुराहरू? अहिले खायो तर भोलि जे बोल्यो भोलिपल्ट सोद्धाखेरि उसलाई थाहै हुँदैन भने अनि त्यस्तो मान्छेलाई चाहिँ कुट्नु, एउटा वृद्ध मान्छेलाई त्यही पनि। अनि खोइ यस्तो यो मानवता भन्ने केही छैन क्या नेपालमा यार, अलिकति मानवता राखौँ न यार। अरूभन्दा नि मलाई चाहिँ त्यो त्यहाँ लागेको त्यो जुन गाडीमा वरिपरि बसेर भिडियो बनाइराख्ने मान्छेले चाहिँ पक्रेर यसलाई ड्याम्की ड्याम जुत्तै जुत्ताले हान्नु पर्थ्यो क्या यो केटीलाई र त्यसलाई नि। त्यति हानेनछन्। त्यहीँ अगाडि पछाडि रोडमा पुलिसहरू हुन्थ्यो, अलि परतिर पनि पुलिस बसेको हुन्थ्यो, फोन गरिदिए पनि त पुलिस त्यतिखेर आएर यसलाई पक्रेर गाडी सुद्धै लान्थ्यो नि त, ढुक्क हुन्थ्यो। अनि त्यो कुट्ने मान्छेले कुटिहाल्यो, त्यो जुन भिडियो बनाउनेको पनि मानवता छैन, तिनीहरूले पनि मानवता राखेनन् होइन। यो कुट्नेलाई त पक्रेर गु खुवाउनु पर्ने हो क्या, यसको बुद्धि छैन कि क्या हो? रक्सी खाएको मान्छे भनेर जताभावी बोलो भनेर कुटेको अरे। रक्सी खाएको मान्छेलाई कसरी थाहा हुन्छ र? त्यसले बोले पनि नबोले पनि थाहै हुँदैन, त्यो जाँड बोलेको हो। अनि त्यसलाई पक्रेर कुटिहाल्नु कानको जाली फुट्ने गरी। मानवता भन्ने नेपालमा छैन कोहीसँग पनि होइन, त्यही हो कुरा। यसलाई त्यतिखेर म चाहिँ थिएँ भने यसलाई पक्रेर म चाहिँ हान्थेँ क्या राम्रै, एउटा सिसाको बोतल ल्याएर टाउकोमा फट्टै फुटाइदिन्थेँ। त्यो एउटा वृद्ध मान्छेलाई हिँडिराखेछ, बरु सम्झाइ बुझाइ गरेर पठाइदिनु होइन, अलिक अति नै धेरै नै भयो भने पुलिस बोलाएर ल पुलिसलाई जिम्मा दिनु, पुलिसले लिएर जान्छ होइन, कहाँ राख्नुपर्ने छ के गर्छ उसको जिम्मेवारी हो, उसले लान्छ। तर आफैले हात हालेर कुट्नु भनेको नराम्रो हो क्या रक्सी खाएको मान्छेलाई। रक्सी खाएको मान्छे होस् या जेसुकै नै होस्, त्यो बुढो मान्छे एक्लै छ, अनि त्यस्तो मान्छेलाई कुट्नु। त्यो केटी अम्लो ठड्याइ ठड्याइ बोल्दै थियो, यसको मुखमा त मुतिदिए हुन्छ जाँठीलाई। त्यो केटाको मानवता भएन, त्यसले मानवता राखेन भने यो केटीले मानवता राख्नु पर्दैन थियो? यो केटी के भयो कि यो? हुन त यिनीहरूले घरमा बाबुआमालाई पनि इज्जत गर्दैनन् होइन, त्यो वृद्ध बाबुआमालाई पनि यिनीहरूले कुट्ने गर्छन् क्या यस्ता मान्छेहरूले, थाहा छ 100%। यसलाई चाहिँ लात्तै लात्ताले हान्न मन थियो। मैले बिहानै उठ्ने बित्तिकै फर्स्टमै भिडियो आयो हेरेको, यस्तो देखेँ। हुन्छ नि अलिकति मानवता राख्नु पर्दैन? एउटा जाँड खाएको मान्छे अरे ल जे पाए त्यही बोलो अरे, ठिकै छ सम्झाइ बुझाइ गर्नु, सम्झाइ बुझाइ गरे लागेन भने पुलिस बोलाइदिनु, लिएर जान्छ पुलिसले। अनि गएर चाहिँ हात लगाएर कुट्नु, त्यही पनि एक्लो मान्छे, त्यो बुढो त्यहाँ लडेको थियो भने, ढलेको थियो भने, बेहोस भएको थियो भने अझै रक्सी खाएको बेला नहुने नहुने गर्छ। यसलाई चाहिँ पक्रेर कुट्नुपर्ने थियो त्यहाँका मान्छेहरूले, जुन बसेका मान्छेहरू, त्यो भिडियो बनाउनेहरूले, तिनीहरूले चाहिँ कुट्नुपर्ने थियो यसलाई पक्रेर होइन, तर छोडिदिएछन्। अनि पुलिस बोलाएर त्यतिखेरै यसलाई पक्राएर गाडी नै शुद्ध यसको गाडीभित्रै लानु पर्थ्यो क्या पुलिस चौकीमा। एउटा कारमा चढ्यो भन्दैमा दादागिरी देखाउँदै हिँड्ने। नेपालीले चढ्न मात्रै नचाहेको, नत्र भने सक्छन् क्या चढ्नको लागि, तर कारमा चढ्यो भनेर मान्छेलाई कुट्दै दादागिरी गर्दै हिँड्ने। यो मान्छेसँग मानवतै छैन, केही छैन। घरमा बाबुआमालाई पनि यस्तै गर्ने गरेको होला क्या। अब बाबुआमा बुढापाका भएपछि बुढापाकाले अलिकति मुख छाडेर बोल्छन्, अलि लिडेढिपी गर्छन्, त्यो टाइममा यसले यस्तै गरी कुट्छ होला क्या। संस्कारै यस्तो पाएको रहेछ त अब के गर्नु। म भए चाहिँ यसलाई कुट्थेँ, सिसाको बोतल ल्याएर टाउकोमा हानेर फुटाउँथेँ, 100% हो। मेरो धारणा चाहिँ यही नै हो, किनकि त्यो वृद्ध मान्छेलाई म कुट्न पनि सक्दिनँ, हात पनि लाउन सक्दिनँ, तर यसलाई चाहिँ मैले ठोक्थेँ क्या दह्रो।
ल, खुसी कुरा, यो बालाई कुट्ने एउटा अपराधी नरपिचास चाहिँ होइन, के अरे यो बुढानीलकण्ठ बस्ने रहेछ, यसको नाम चाहिँ पारसबम ठकुरी रहेछ होइन। यसलाई चाहिँ यस्तो वृद्ध बाहरूले चाहिँ अरू केही आशिष नदिकन नि यसको जिन्दगी यो सधैँभरि टुरो र अपुतो होस् भनेर चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ आशीर्वाद दिनु सबैले होइन। नेपालमा यार मलाई एकदम दुःख लाग्ने कुरा होइन, जो कसैले पनि क्या एउटा गरिब र कमजोर व्यक्तिलाई किन यति धेरै अट्याक हुन्छ होइन, यति धेरै घृणा हुन्छ, गाली हुन्छ। यो रोडमा कोही पनि मागेर हिँड्नलाई, यताउता गरेर हिँड्नलाई, छट्टाएर हिँड्न, बौलाएर हिँड्नलाई मान्छेको रहर छैन क्या। यो बाध्यता हो, मजबुरीले त्यस्तो बनायो होइन। एउटा पारिवारिक माया अथवा हरेक कुरा कुनै पनि कुरा नभएपछि मान्छे रोडमा यसरी आइपुग्छ क्या। अनि यस्तो व्यक्तिलाई जब कोही मान्छे मानसिक रूपले र शारीरिक रूपले कमजोर छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि कोही व्यक्तिले यसरी कुट्न सक्छ भने नो, म I cannot do that होइन, म त्यसरी सहन पनि सक्दिनँ। Thanks God, luckily I was not there होइन। यदि म त्यहाँ हुन्थ्यो भने I can face or I can go anything like you think that more क्या है। मलाई चाहिँ यस्तो कुराले कति पनि बेयर हुँदैन, म सहनै सक्दिनँ कि। मलाई यो अरू कुरा हुँदै होइन होइन, मलाई यो गरिबी र कमजोरमाथि चाहिँ कसैले चाहिँ एकदम अट्याक गरेको म यो सहनै सक्दैन क्या जिन्दगीमा क्या। मेरो ज्यानै किन नजाओस् अथवा म कानुनी फन्दामा किन नपरोस् होइन, म चाहिँ सहन सक्दैन क्या। त्यही हो, त्यही भएर सबैजनाले यो चाहिँ जनचेतनाको लागि पनि यो भिडियो धेरै सेयर गर्नु र यसलाई हदैसम्मको कारबाहीको लागि दबाब दिनु र कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने कुन चौकीमा राखेको छ भन्नु पनि सबै कुरा बुझेर चाहिँ यसलाई कानुनी प्रक्रियामा अगाडि बढाउनुपर्छ र हामी सिभिल लबाट वकिल लगाएर पनि यसलाई चाहिँ लड्नुपर्छ है।
यो मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? यो मान्छेले आमामामा कसरी पिटेको भने क्या, मा आफूलाई दया लगाएर आएको छ क्या। एउटा गाडी चल्यो भन्दैमा होइन, आफूले काम गर्दै खाइराखेको मान्छेलाई यसरी पिट्न पर्छ भन्ने त छैन नि त होइन। सम्झाउन सकिन्थ्यो, के गर्न सकिन्थ्यो। अब नेपालमा कानुन छ कि छैन भन्ने कुरो चाहिँ अब बल्ल प्रश्न हुन्छ होइन। अब यो मान्छेलाई यदि समातेर उचित अनुसारको कारबाही भयो भनेदेखि बल्ल चाहिँ हुन्छ नि नेपालमा कानुन रहेछ, अहिले नयाँ सरकारले चाहिँ राम्रो काम गरिराखेको छ भन्ने कुरो चाहिँ हामीहरूले बुझ्न सकिन्छ। होइन भनेदेखि त पहिलाको जस्तो थियो अहिले पनि त्यस्तै भयो क्या। अब ठुला बडाले जे गरे पनि हुन्छ भन्ने भयो क्या होइन। म भएको भएदेखि त यही बुढोलाई मैले हुन्छ नि तोरीको फुलदेखि तरिकाले चड्काइदिन्थेँ। अब उहाँ त अलिकति सोझो हुनुहुँदो रहेछ, रक्सी खाए पनि जे गरे पनि हात उठाउने अधिकार भनेको कसैलाई पनि छैन क्या होइन। हात उठाउनु नै सबैभन्दा ठुलो गल्ती हो है। त्यो कारणले गर्दाखेरिमा यो मान्छेलाई कानुन बमोजिम उचित कारबाही हुनैपर्छ। धरोटी सरोटी भन्दा पनि 2-4 वर्ष चाहिँ हुन्छ नि त्यो अब खोरमा त्यो तातो हावा चिसो अब भुइँ के के हो अब त्यो खाए पछाडि बल्ल चेत आउँछ, बल्ल दिमाग आउँछ होइन। यसरी हात छोड्ने अधिकार कसैलाई पनि छैन क्या। थोरै पैसा भयो, थोरै गाडी चढेर हिँडेको छु भन्दैमा हुन्छ नि तलको हुन्छ नि सर्वहारा भुइँ मान्छेलाई चाहिँ पुरा त्यो कुकुर जनावर सरी चाहिँ अब यसरी चाहिँ कसैले पनि यस्तो बिहेभ गर्न पाइँदैन है। त्यो कारणले गर्दाखेरिमा अब यो मान्छेलाई खोज्दैछ भन्ने पनि मैले सुनेको छु है। अब के अब त्यहाँ नम्बर प्लेट त्यहीँ अब छर्लङ्ग देखेको छ, ट्याक्क अब त्यो उसलाई ट्र्याक गर्ने, च्याप्पा जाने, समाउने, ल्याउने, टक्क खोरमा थुनिहाल्ने हो। मैले देखेको चाहिँ कारबाही हुनैपर्छ, चाहे अब त्यो दाइको गल्ती नै भए पनि हात छोड्नु नै सबैभन्दा ठुलो गल्ती हो। त्यो कारणले कारबाही होस्, यही नै अब मेरो अब होइन अनुरोध छ नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, त्यही नै हो। हस्, धन्यवाद। यस्तो हात छोड्ने काम चाहिँ कसैले पनि नगरौँ, सभ्य नागरिकको परिचय दिउँ है त।
ल सबैजनाले हेर्नु आएर भिडियो होइन। अनि तिमीहरू मानिस भएर एउटा मानवता किन राख्न नसकेको त? जाँड खाएको मान्छेले सधैँ बोल्दैन भन्ने तिमीहरूलाई थाहा छैन? जाँड खाएको मान्छेले जाँड बोल्छ। अनि त्यो मातेको मान्छेलाई तिमीहरूले चाहिँ कुट्नु पर्यो किन दुई दुईजना मिलेर? अनि त आइमाई अलिकति मानवता राख्नु पर्दैन थियो? अहिले आएर सरी भन्छेस्, गाली भयो गरे हामीलाई भन्छेस् होइन, लाज घिन पचाएर। तँलाई गाली नगरे त मैले त तँलाई त 10 दान बैतरनी गर्छु, गाली मात्रै होइन। आएर सबैजनाले यसको भिडियो कुरा सुन्नु यहाँ।
नमस्ते। त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो, तपाईहरुले जुन आरोप लगाउनु भयो नि, त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरू हामीलाई वर्षात भइरहेको छ होइन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौँ, चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनाजुसँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भनेर सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो।
आज त्यही कुरा तपाईँहरूको दिदीबहिनीलाई भएको भए पनि तपाईँहरू के त्यसरी चुप लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गरिदियो कि एकदमै कि हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौँ कि। अब अहिले दुनियाँबाट मेसेज आइरहेछ, हामीलाई नराम्रो गाली भइरहेछ। तपाईँहरूलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईँहरू चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या होइन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप्प लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौँ होला है। त्यहाँ त्यत्रो मान्छेहरू थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौँ कि। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो होइन, किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो। तपाईँहरूले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई होइन, एकदम नराम्रो शब्दहरू बोल्नुभयो। आज हाम्रो ठाउँमा तपाईँको दिदीबहिनी भएको भए पनि सायद तपाईँहरू यही गर्नुहुन्थ्यो होला होइन। म चाहिँ हस् म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो, तपाईँहरूले त्यो जडालाई कुटेकोमा तपाईँहरूले वृद्धलाई कुट्यो भने तपाईँहरूले बोल्नुभयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जाने त होइन? हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त। त्यही भएर।
साला नैतिकता पतन भएको, मानवता हराएको देशलाई भनिन्छ नेपाल क्या। अहिले यस्तो खालको घटनाहरू यति धेरै बिक्न बढेको छ कि हाम्रो नेपालमा विशेष गरी है, बुढो मान्छे भनेको छैन, बच्चा बच्ची भनेको छैन होइन। यस्तो खालको हरकतहरू चाहिँ किन बढिरहेको छ त? किन ध्यान दिइरहेको छैन यो समाजले क्या, नेपाली समाजले? यस्तो आफूलाई जन्म दिने बाउ सराको उमेरको मान्छेलाई यसरी दुई थप्पड रोडको बिचमा यसरी हानिन्छ भने यो कुन चाहिँ मर्यादामा, कुन चाहिँ संस्कारमा हुर्केर आएको मान्छे रहेछ? यसलाई कसैले यो गाडी जुन यो नम्बरको गाडी छ यसलाई समाएर कसैले है, आज रहेछ, आजको दिनमा यो घटेको घटना हो है, यस्तो दुर्व्यवहार गरिरहेको छ, यस्तो खालको है, यस्तो बुढो बाउलाई चाहिँ यस्तो खालको हरकत गरेको छ, यसले यत्रो रोडको बिचमा चाहिँ यसरी दुई थप्पड हानेको छ, यसलाई 5 थप्पड गनी गनी 5 थप्पड हान्दे है, त्यो पनि कम हुन्छ। किनभने एउटा बुढो भएको एउटा बुवालाई गल्ती कारण कि बस गल्ती नै भए पनि सम्झाउन सकिन्थ्यो होला, भन्न सकिन्थ्यो होला, तर थप्पड हान्नु भनेको एकदम है एकदम गलत हो। यो मान्छेलाई जहाँ भेटिन्छ, हेर्दाखेरि त पढाइ लेखाइ एजुकेसन भएको मान्छे जस्तो देखिन्छ, हेर्दाखेरि त पुरै अफिसर होइन, अफिसमा काम गर्ने मान्छे जो चाहिँ बुझ्ने बुद्धिजीवी इमान्दारी जस्तै देखिन्छ, पढाइ लेखाइ भएको मान्छे जस्तो देखिन्छ यसको थोबडाले है। तर यो थोबडा देख्दाखेरि चाहिँ नलायक रहेछ क्या। यो बुवालाई दुई थप्पड हान्नुको ठाउँमा यसलाई 5 थप्पड गनी गनी हान, त्यसको केही भयो भने अथवा म बिहोर्छु क्या है। सराम बेगरको अर्काको बाउलाई, कोही कसैको बाउ होला, यदि मेरो बुवा त्यो ठाउँमा भइदिएको भए र कसैले मेरो बुवालाई एक वचन मात्रै तुच्छ व्यवहार गर्यो भने, एक वचन मात्रै बोलेको भए नि त्यसको म अन्ध्रा भुँडी केलाउँथेँ क्या। मेरो बाउलाई कसैले छुनु त के, ठाडो शिरले बोल्यो भने पनि त्यसको म अन्ध्रा केलाउँछु क्या। कहाँ गयो जमाना? हामी त कसैको बाउलाई एक शब्द पनि ठाडो शिर गरेर बोल्न सकिँदैन, वचनको वचन लाउन सकिँदैन। कहाँ गयो जमाना? कहाँ गयो मानवता?
भेनाले गएर चुट्ने, किन चुटेको भन्दाखेरि सालीले स्पष्टीकरण दिने, मेरो गाडीमा थुक्यो, हामीलाई थुक्यो, अनि त्यसपछि गएर मलाई जे पाए त्यही भन्यो। एउटा महिलालाई जे पाए त्यही भन्दा अथवा तपाईँको छोरीलाई, तपाईँको श्रीमतीलाई, तपाईँको गर्लफ्रेन्डलाई जे पाए त्यही भन्दा तपाईँ सहनुहुन्छ? तपाईँ सहनुहुन्छ भनेर सोध्दै रहेछ। अनि गएर हामी दुईजनै मिलेर ड्याम कि ड्याम दिएको हो भनेर कुरो आयो। एउटा बाटोमा हिँड्ने दिमाग खसीको पागल रक्सी खान्छ होइन, अनि पैसा नदिए कराउँछ, हिँड्छ। त्यस्ता पागललाई पिट्ने जो कार चढेर हिँड्ने धनाढ्यहरूले यस्ता कुरा गर्छन्, अनि हजम हुन्छ यो भने हुन्न कि? त्यो त्यस्ता पागलहरूसँग लाग्ने, त्यस्ता जुझ्ने पागलहरू नै हो के कि कसो हो कुरो नबुझ्दाखेरि मैले।